कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि स्वागत गर्दछु। आज मिति 2082 फागुन 14 गते, तदनुसार 2026 फेब्रुअरी 26 तारिक बिहिबार रहेको छ। अहिले 8 बजेर 10 मिनट गएको छ। हामीहरू हर्सिल एकाडेमीद्वारा आयोजित पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको एक दिने फ्री वेबिनारमा उपस्थित भएका छौँ। अब ढिलो नगरी हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आजको यस कार्यक्रममा मलाई उद्घोषकको जिम्मा दिनुभएको आयोजक संस्थालाई म हृदयदेखि कृतज्ञता ज्ञापन गर्दछु। आज यस कार्यक्रममा public speaking and personality development बारेमा केही भन्न गइरहेको छु। पब्लिक स्पिकिङ भनिन्छ नि, बोल्नेको पिठो पिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर मलाई के लाग्छ भने बोलेर मात्र हुँदैन, बोल्ने कला सिप चाहिन्छ। त्यसैले हामीलाई थाहा नै छ, ठुला ठुला संसारमा परिवर्तन भएको एक कुशल भाषण कलाकै कारणले भएको हो। त्यसैले हामीहरूलाई भाषण कला एकदमै महत्त्वपूर्ण र एकदमै अति आवश्यक विषयवस्तु रहेको छ। अब ढिलो नगरी म कार्यक्रमको केही नियमहरू बताउन गइरहेको छु। हुन त यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सबैजना शिक्षित र सभ्य नै हुनुहुन्छ। आजको यस कार्यक्रम, यस फ्री वेबिनार हामीहरू भर्चुअल माध्यमद्वारा जोडिएका हुनाले कृपया सबैजनाले क्यामेरालाई अन गरिदिनुहोला र माइकलाई म्युट गरिदिनुहोला र हजुरहरूको केही प्रश्न उत्तर भए प्रश्न उत्तर सेसनमा राखिदिनुहोला र शान्तपूर्वक भएर धीरताका साथ बसिदिनुहोला। हर्सिल एकाडेमीले विगत लामो समयदेखि विभिन्न प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छ। साना बालबालिकाहरूका लागि पब्लिक स्पिकिङ क्लास, त्यस्तै गरी English handwriting class, Nepali handwriting class, त्यसै गरी कोडिङ क्लास सञ्चालन गर्दै आइरहेको छ। त्यसै गरी ठुलाहरूका लागि public speaking and personality development class र टट अर्थात् ट्रेन the trainers जस्ता प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छ। अब हर्सिल एकाडेमी नै किन? हजुरहरूको अगाडि म आफै नै एउटा ज्वलन्त उदाहरण हो। म एक गृहिणी भएर पनि समय व्यस्ततालाई व्यवस्थापन गर्दै म हर्सिल एकाडेमीको एक विद्यार्थी बने र हजुरहरूको सामु यसरी निर्धक्कका साथ र आत्मविश्वासका साथ म बोलिरहेको छु। अब ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउँ। आफ्ना पुष्परूपी शब्दहरूद्वारा यस यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न आउँदै हुनुहुन्छ यसै हर्सिल एकाडेमीका विद्यार्थी, डाइनामिक पर्सनालिटीले भरिपूर्ण भएकी, हँसिलो चेहराकी धनी दिपा गैरेज्यू। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ दिपा गैरेज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मञ्चमा उभिनु भनेको आफ्नो विचार मार्फत संसारलाई परिवर्तन गर्नु हो। नमस्कार उपस्थित महानुभावहरू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म दिपा गैरे, मध्यबिन्दु 2 नवलपरासी पूर्व, पेसाले शिक्षक र यसै संस्थाको सदस्यको नाताबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु।
आज मिति 2082 साल फागुनको 14 गते बिहिबार, तदनुसार सन् 2026 फेब्रुअरी 26 तारिक बिहिबार। आजको यस कार्यक्रममा हर्सिल एकाडेमीद्वारा आयोजित एक दिने फ्री वेबिनार क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आज हर्सिल एकाडेमीले आयोजना गरेको यस कार्यक्रम 8 बजेबाट बेलुकाको 9:30 बजेसम्म सञ्चालन हुनेछ र अहिले भर्चुअल माध्यमबाट विभिन्न ठाउँबाट जोडिनुभएका महानुभावहरूलाई यस कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आफ्ना स्वागत मन्तव्यहरू अभिव्यक्त गर्न पाउँदा म अति नै हर्षित भएकी छु र यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। शब्दमा त्यो जादु हुन्छ जसले सम्बन्धलाई जोड्न र तोड्न पनि सक्छ। साँच्चीकै उपस्थित महानुभावहरू, हामीले बोल्न सही तरिकाले, सही ढङ्गले, सही ठाउँमा बोल्न जान्नु पर्दछ। यदि बोल्न जानेन भने ती शब्दहरूले सम्बन्धलाई तोड्न पनि सक्छ र अर्थको अनर्थ लगाउन पनि सक्छ। यसको लागि हामीलाई भाषण कलाको आवश्यकता पर्ने गर्दछ र हर्सिल एकाडेमीले यस्तै विगत लामो समयदेखि व्यक्तित्व विकास, भाषण कलाको विकास र टट जस्ता कार्यक्रमहरू युवा वर्गको लागि सञ्चालन गर्दै आइरहेको छ भने बालबालिकाहरूको लागि इङ्ग्लिस र Nepali handwriting, coding, public speaking for kids जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आजको यस एक दिने फेरि वेबिनार क्लास सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको नै मञ्चमा उपस्थित भएर आफ्ना भनाइहरूलाई निर्धक्कसँग अभिव्यक्त गर्न सक्ने एउटा कुशल, स्पष्ट, मृदुभाषी र डाइनामिक व्यक्तित्व निर्माण गर्नु हो। त्यसै गरी सञ्चार सिपहरू सिकाउनु, लक्ष्य निर्धारण गर्ने सिपहरू सिकाउनु, कथा वाचन गर्ने सिपहरू सिकाउनु लगायतका विषयवस्तुमा नै केन्द्रित रहेको छ। साँच्चीकै उपस्थित महानुभावहरू, म पेसाले एउटा शिक्षक, कक्षा कोठामा उपस्थित भएर आफ्ना भनाइहरूलाई अभिव्यक्त गर्न र शिक्षण गर्न कुनै पनि डर लाग्दैन, तर मञ्चमा उपस्थित भएर आफ्ना मन्तव्यहरूलाई अभिव्यक्त गर्न र एउटा कार्यक्रम सञ्चालन गर्न डर लागिरहन्छ। अब ममा भएको त्यो डरलाई हटाउनको लागि मैले एक दिन युट्युब मार्फत हर्सिल एकाडेमीले आयोजना गरेको एक दिने फ्री वेबिनार क्लासमा जोडिन पुगे र त्यस दिनदेखि मलाई यो हर्सिल एकाडेमीले आकर्षित गर्यो र हर्सिल एकाडेमीले आयोजना गरेको बेलुका 8 बजेदेखि 9:30 बजेसम्मको एक हप्ते public speaking and personality development कार्यक्रममा जोडिन पुगे र त्यसको सदस्य बनी उक्त कार्यक्रममा सहभागी भएँ। साँच्चीकै त्यही दिनदेखि ममा उत्पन्न भएको त्यो डर त्रासहरू हट्दै गएको छ। आज म यसरी तपाईहरूको सामु आफ्ना भनाइहरूलाई अभिव्यक्त गर्न सक्ने आत्मविश्वास र निडरतापनको विकास भएको छ र आगामी दिनहरूमा एउटा कार्यक्रम सञ्चालन गर्न सक्ने एउटा मृदुभाषी, डाइनामिक, स्पष्ट वक्ताको रूपमा आफूलाई स्थापित गर्न सक्ने क्षमता ममा वृद्धि भएको छ। साँच्चीकै यो सबको श्रेय भनेको हर्सिल एकाडेमी नै हो। यहाँ उपस्थित महानुभावहरू, आजको दिनदेखि नै यहाँहरू पनि हर्सिल एकाडेमीले सञ्चालन गरेको यस कार्यक्रममा आबद्ध भएर आफ्नो जीवनमा आमूल परिवर्तनहरू ल्याउन सक्नुहुनेछ र एउटा असल व्यक्तित्व बनी कुशल वक्ताको रूपमा आफूलाई स्थापित गर्न सक्नुहुनेछ र आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु। आजको यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु र यहाँहरू हाम्रो यो कार्यक्रम अवधिभरमा हामीसँगै रहेर हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुनेछ भन्ने पूर्ण आशा लिएकी छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः कार्यक्रममा स्वागत गर्दै आफ्ना भनाइहरूलाई यहीँनिर अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद दिपा गैरेज्यू। आहा, कस्तो मिठो स्वरले आफ्नो पुष्परूपी शब्दहरूद्वारा हामीलाई स्वागत गरेर उहाँ बिदा हुनुभयो। अब अझै पनि मैले यहाँ समवान आफ्नो नम्बरबाट जोइन हुनुभएको देखिरहेको छु। कृपया हजुरहरूको नाम त पक्कै पनि समवान अनि मोबाइल नम्बर त होइन होला। कृपया आफ्नो सुन्दर सुन्दर नाम रिनेम गर्नुहोला, रिनेम गरेर जोइन हुनुहोला भनी म हजुरहरू सामु अनुरोध गर्दछु। कृपया आफ्नो नामलाई रिनेम गरिदिनु होला। समवान योमी यहाँ देखिरहेको छु म। अनि आजको यो वेबिनार फ्री भएको कारणले गर्दा हजुरहरूले पाउनुभएको लिङ्क हजुरहरूले आफ्नो छरछिमेकी, साथीभाइ, इष्टमित्रहरूलाई आजको यो लिङ्क सेयर गर्न सक्नुहुनेछ। अब हामी time and tides never waits भनेको जस्तै अब ढिलो नगरी आजको कार्यक्रम अगाडि बढाउँदैछु। अब यस कार्यक्रमलाई अगाडि बढाउनको लागि यही संस्थाको प्रशिक्षक, डाइनामिक पर्सनालिटीले भरिपूर्ण भएको, सकारात्मक सोचले भरिपूर्ण भएको आदरणीय माया पाण्डे म्यामज्यूलाई स्वागत गर्दछु। सबैजनाले जोरदार तालीका साथ स्वागत गर्नु। अब आउँदै हुनुहुन्छ माया पाण्डे म्याम। म पनि यहाँबाट बिदा हुँदै तर हजुरहरूको माझ नै रहनेछु भन्दै अब यहाँ माया पाण्डे म्यामज्यूलाई बोलाउँदैछु। अब आउँदै हुनुहुन्छ माया पाण्डे म्याम।
धन्यवाद उद्घोषकज्यू। आहा, कति राम्रो प्रस्तुति दिइरहनु भएको छ हाम्रा आदरणीय म्यामहरूले। हाम्रो यो जनमानस देख्दाखेरि पनि हामी एकदमै उत्साहित भएका छौँ। अझै पनि त्यो हँसिलो जोसिलो अनुहार हेर्न पाए हामीलाई पनि अझै प्रेरणा मिल्ने थियो। कृपया रिनेमका साथमा आफ्नो क्यामेरा पनि अन गरिदिनु होला। अर्को विनम्र अनुरोध म हजुरहरूलाई गर्न चाहे, आज यदि हजुरहरू फर्स्ट टाइम जोडिनु भएको छ भने सर म्यामहरूले च्याट बक्समा फर्स्ट टाइम भनेर लेखिदिनु होला र कुन कुन ठाउँबाट, हामी त हेर्नुहोस् त देशको ठाउँ ठाउँबाट जोडिएका छौँ। यदि हजुरहरूले च्याट बक्स देखिरहनु भएको छ त्यहाँ गएर आफ्नो ठाउँको नाम पनि लेखिदिनु होला। अर्को एउटा विशेष कुरा पनि म भन्छु हजुरहरूलाई, थाहा छ आज हामी माझ फोटोग्राफर पनि हुनुहुन्छ। हजुरहरूको सुन्दर अनुहारहरू क्लिक गरिरहनु भएको छ। त्यो कालो पर्दा भनेको त अशुभ सङ्केत हो नि, त्यसैले कृपया सम्भव भएसम्म है आफ्नो क्यामेरालाई अन गरिदिनु होला। अझै पनि हामीसँग विशेष प्रस्तुतिहरू बाँकी छन्, त्यसैले हजुरहरूले पाउनुभएको लिङ्क आफ्ना साथीभाइ इष्टमित्रहरूलाई भरपुर सेयर गर्नुहोस्, जसले गर्दा उहाँहरूले पनि आजको यो विशेष क्लासलाई भरपुर लाभ लिन पाउनुहुनेछ भन्दै आज म कार्यक्रमलाई सुरुवात गर्दैछु। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म माया पाण्डे, जन्मघर गुल्मी, हाल कलङ्की काठमाडौँ, पेसाले एक कर्मचारी, साथै मोटिभेसनल स्पिकर एन्ड ट्रेनर।
माथि म आएँ है म।
आजको यस कार्यक्रममा मलाई यो सुनौलो अवसर दिनुभएकोमा आयोजक संस्था हर्सिल एकाडेमीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, आज मिति 2082 साल फागुन महिनाको 14 गते बिहिबार, तदनुसार फेब्रुअरी 26 तारिक 2026, यति बेला साँझको 8 बजेर 25 मिनट गएको छ। आज हामीहरू काठमाडौँ स्वयम्भू स्थित हर्सिल एकाडेमीद्वारा आयोजना गरिएको एक दिवसीय फ्री ओरिएन्टेसन क्लासमा देशको विभिन्न ठाउँबाट भर्चुअल माध्यमबाट जोडिएका छौँ। आजको यस कार्यक्रममा मलाई आफ्नो प्रस्तुति राख्न पाउँदा हजुरहरू समक्ष निकै गर्व भएको महसुस गरेकी छु। साथै यो गहन जिम्मेवारीको लागि आयोजक संस्थालाई पुनः हार्दिक कृतज्ञता व्यक्त गर्दछु। पक्कै पनि आज हामीहरूले पब्लिक स्पिकिङ तथा पर्सनालिटी डेभलपमेन्ट विषयमा धेरै कुराहरू सिक्ने नै छौँ। जीवनमा सफलताका लागि विभिन्न सिपहरूको आवश्यकता पर्दछ। त्यसमध्ये बोल्ने कला जुन धेरैले व्यवस्था गरिरहनु भएको हुन्छ, त्यो कलाको यति महत्त्वपूर्ण छ। आज हामीहरूले त्यही विषयमा केन्द्रित भएर धेरै कुराहरू सिक्नेछौँ। मेरो स्लाइड देखिएको छ है?
छ म्याम, छ।
ओके। मानिस ठुलो दिलले हुन्छ, जातले होइन, यो त हामी सबैलाई विदितै छ। पक्कै पनि आज हामीहरू हर्सिल एकाडेमीको प्लेटफर्ममा जोडिएका छौँ। पहिलो दिन हो यो, फ्री ओरिएन्टेसन क्लासमा छौँ। हेर्नुहोस् त, यहाँ स्क्रिनमा देखाएको वाक्य कति दमदार छ। A smile is the shortest distance between two people. Victor बर्कको यो भनाइ अनुसार मुस्कान भनेको दुई व्यक्ति बीचको एउटा छोटो दूरी हो। मानिसका भावना बीचको दूरीलाई कम गर्दछ। म एउटा स्क्रिनमा देखाइरहेको छु, एउटा जङ्गलमा फुलहरू कोपिलाहरू फक्रिरहेका छन्। यो देख्दाखेरि हामीलाई भित्रैदेखि कस्तो अनुभव हुन्छ होला त? पक्कै पनि यो फुलहरूले वातावरणलाई कति सकारात्मक र सुन्दर बनाएको छ। त्यसै गरी एउटा हँसिलो अनुहारले पनि मानिसहरूको मनमा खुसी र न्यानोपन ल्याउँछ। त्यसैले हामीहरूले हाम्रो मुस्कानले हाम्रो जीवनमा गहिरो प्रभाव पार्ने कुरा त सबैलाई विदितै छ। हाम्रो मानस पटललाई तत्काल सुधार्नको लागि, तनावहरूलाई कम गर्नको लागि, अरूसँग सम्बन्ध बलियो बनाउनको लागि एउटा हजुरको हँसिलो मुस्कान नै काफी छ। उदाहरणका लागि सबैजना एकपटक कृपया क्यामेरा अन गरेर मुसुक्क मुस्कुराउनुहोस् त। सानो मुस्कानले अपरिचित व्यक्तिहरूलाई पनि सहज बनाइदिन्छ। दिनभरिको थकान हुन्छ, हामी विभिन्न जिम्मेवारी निभाएर स्वर्णिम साँझमा उपस्थित भएका छौँ। मुसुक्क मुस्कुराउँदाखेरि त्यसले हामीलाई एउटा सकारात्मक प्रेरणा दिन्छ, प्रोत्साहन गर्छ र मुस्कानमा यति धेरै पावरफुल हुन्छ। त्यसैले कृपया क्यामेरा अन गरेर आफ्नो जीवनलाई मुस्कानबाट सुरुवात गर्नुहोस्। आफूसँग भएको फोहोर चिजलाई हटाउनुहोस्। पक्कै पनि यहाँ मैले युनिसा अधिकारी बहिनी देखिरहेको छु। के बुझ्नुहुन्छ त, आफूसँग भएको फोहोर चिजलाई हटाउने भनेको के होला त? चित्रमा हेर्नुहोस् त, हामीले बाहिरको फोहोर त दिनहुँ कपडाहरू चेन्ज गर्छौँ, नयाँ नयाँ पहिरनहरू लगाउँछौँ, नुहाउँछौँ, त्यसरी हाम्रो बाहिरको फोहोर त हट्छ। तर हामीले दिमागमा भएको नकारात्मक विचार, तनाव र अनावश्यक कुराहरूलाई मनबाट निकाल्नुपर्छ। यसलाई हामीले एउटा इक्जाम्पलबाट पनि भन्न सक्छौँ। जसरी हजुरको एउटा कोठामा माकुराको जालोहरू लगाउँदाखेरि त्यसले हाम्रो दिमागलाई पनि अनावश्यक रूपमा नकारात्मक कुराहरूको बास गरेको हुन्छ, त्यस्तै हो हाम्रो दिमाग पनि। जब हामीहरू दिमागबाट फोहोर चिजलाई हटाउँछौँ, हामीमा एउटा उत्प्रेरणा जाग्दछ। यसका लागि हामी के गर्नुपर्छ? यसरी नै कुशल भाषण कला तथा व्यक्तित्व विकास गर्नु जरुरी छ। आज हामीहरू त्यही सन्दर्भमा अगाडि बढिरहेका छौँ। यसका लागि नियमित रूपमा हामी ध्यान गरौँ, व्यायाम गरौँ, सन्तुलित भोजन आहारको सेवन गरौँ, अनि त हाम्रो सफा कोठामा बस्दा कति आनन्द हुन्छ। त्यसरी नै हाम्रो मन पनि आनन्द र प्रफुल्लित हुन्छ। यसलाई हटाउनको लागि हामीले विभिन्न उपायहरू त अपनाउनै पर्ने हुन्छ। धेरै पुस्तकहरू अध्ययन गर्नेदेखि लिएर हामी आफूले आफ्नो मनको कुराहरूलाई कुशल रूपमा सञ्चार गरेर हुन्छ कि त्यसरी हामीले आफ्नो दिमागलाई सधैँ सफा र ऊर्जावान बनाउनु पर्ने हुन्छ। त्यसैले घाँटीमाथि लगानी गर्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण विषय रहेको छ, जीवनमा आफूलाई सधैँ अपडेट गर्नुहोस्। यहाँ देखिएको छ विभिन्न इलेक्ट्रोनिक डिभाइसहरू, प्रविधिहरू। यसबाट हामी के बुझ्छौँ? यस वाक्यको अर्थ के हो भने हामी समयअनुसार आउने परिवर्तन, नयाँ ज्ञान र प्रविधिसँग अपडेट हुनुपर्छ। हेर्नुहोस् त, आज हामीहरू भर्चुअल माध्यमबाट, कोही मोबाइलबाट, कोही ल्यापटपबाट, विभिन्न डिभाइसहरूबाट जोडिनु भएको छ। पहिला पहिला हामीले विभिन्न रेडियो, हुलाक जस्ता प्रमुख सञ्चारका माध्यमहरू अपनाउने गर्थ्यौँ, तर आज सञ्चारको प्रविधिको यति धेरै विकसित हुँदै गएको छ, फड्को मारिसकेको छ, त्यसलाई टिभी, इन्टरनेट र स्मार्टफोनहरूले ठाउँ लिइसकेको छ। समयको माग अनुसार हजुरहरू पनि परिचालित हुनै पर्छ। त्यसैले पब्लिक स्पिकिङ तथा पर्सनालिटी डेभलपमेन्टको महत्व यस उदाहरणबाट पनि हामीले प्रष्ट पार्न सक्छौँ। त्यसैले हामीले सधैँ आफूलाई अपडेट गरौँ, जीवनमा अगाडि बढौँ। यदि अपडेट गर्न सकेनौँ भने, परिवर्तन हुन सकेनौँ भने हामीले विभिन्न अवसरहरूबाट हामी वञ्चित हुनेछौँ। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, घाँटीबाट माथि लगानी गर्नुहोस्। मैले जोडेको थिएँ यो वाक्य। यो भनेको के होला त? निर्वाणी शर्मा म्याम, पक्कै पनि घाँटीबाट माथि लगानी गर्नुहोस् भन्नाले हामी एउटा कुशल भाषण कला बन्ने सपना देख्छौँ, सोच राख्छौँ, तर सोच र विचारले मात्र परिपक्व हुँदैन। यसको लागि त सम्बन्धित विषयवस्तुमा गहिरो ज्ञान हुनुपर्छ, हजुरको तयारी हुनुपर्छ र अभ्यास हुनु जरुरी छ। एकजना कुशल वक्ताले कुनै पनि विषयमा बोल्नुभन्दा अगाडि त्यसको पृष्ठभूमि, गहिरो ज्ञान र त्यसको तथ्याङ्क साथै विभिन्न सामग्रीहरूको अध्ययन गर्नुपर्दछ। हाम्रो प्रस्तुतिले श्रोताहरूलाई कसरी आकर्षित गर्ने त, श्रोता बीचमा हाम्रो सम्बन्ध कसरी स्थापित गर्ने त, त्यो विषयवस्तु भनेको एउटा कुशल भाषण कला हो। त्यसैले घाँटीमाथि लगानी गर्नु भनेको हामीले हाम्रो दैनिक जीवनमा विभिन्न बहुआयामिक विषयवस्तुहरूलाई अध्ययन गरेर वक्तित्व कलालाई प्रभावकारी बनाएर अगाडि बढ्नु नै हो। मैले यसै सन्दर्भमा एउटा कुरा जोडेँ, जो विषयलाई म जोड्दैछु। यो दुनियाँमा खाना नपाएर भन्दा पनि खाना नजानेर धेरै मान्छेहरू मरेका छन् भनिन्छ। वास्तवमा नै के खाने भन्ने भन्दा पनि कसरी खाने भन्ने कुरालाई जोडिन्छ यस धरतीमा। How to it होइन, यसरी what to it होइन, how to it अथवा how to live, how to speak भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। कसरी हिँड्ने, कसरी बोल्ने आजको एउटा प्रमुख आवश्यकता बनेको छ। यो कुरा नजान्दा हाम्रा विभिन्न योग्यताहरू छन्, हामीसँग क्षमताहरू छन्, तर ती योग्यता र क्षमताहरूलाई अझै अगाडि बढाउनको लागि, स्तर उन्नति गर्नको लागि पब्लिक स्पिकिङको महत्व धेरै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, पब्लिक स्पिकिङ कुनै एक पेसाका लागि मात्रै होइन, जीवनका सबै क्षेत्रमा उपयोगी हुन्छ। एउटा घरदेखि एउटा टिचरसम्म हेर्नुहोस् त, यहाँ विभिन्न क्षेत्रहरू छन्। यहाँ उपस्थित हुनुभएका विभिन्न व्यक्तित्वहरू पनि आफ्नो क्षेत्रमा सभ्य र विज्ञ हुनुहुन्छ होला। कोही व्यापारमा हुनुहुन्छ होला, कोही विद्यार्थीहरू म देखिरहेको छु। साथै यहाँ हाम्रा सामाजिक कार्यकर्ताहरू पनि हुनुहुन्छ। यो पब्लिक स्पिकिङको हरेक क्षेत्रमा महत्त्वपूर्ण छ। जस्तै घरमा भनौँ, हजुरको घरमा परिवारका सदस्यहरू बिचमा कुनै विषयवस्तुमा बुझाउनु छ अथवा कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ भने हजुरको बोल्ने शैली, वर्णन गर्ने तरिकामा निर्भर गर्दछ। अझ भनौँ व्यापारमा त यो त यति महत्त्वपूर्ण छ कि ग्राहकहरूलाई आकर्षित गर्ने, कन्भिन्स गर्ने एउटा पावरफुल की भनेकै पब्लिक स्पिकिङ हो विद्यार्थी जीवनमा। यहाँ उपस्थित विद्यार्थीहरूलाई पनि पक्कै पनि यो अवगत होस्, हजुर विद्यार्थी जीवनमा हुनुहुन्छ भने कक्षा कोठामा आत्मविश्वासका साथ प्रस्तुत गर्नको लागि, राम्रो ग्रेड ल्याउनको लागि तथा नेतृत्व भन्नाले कक्षा कोठाको मोनिटर, स्कुलको होल मोनिटर बन्नको लागि पब्लिक स्पिकिङको धेरै महत्त्वपूर्ण छ। यसको एउटा समाधान भनेको हर्सिल एकाडेमीमा आउनु पनि हो, किनभने हर्सिल एकाडेमीले यी विभिन्न विधाहरूमा स्थापना कालदेखि नै कक्षाहरू, तालिमहरू सञ्चालन गर्दै आएको छ। हजुरहरूले आफ्नो च्याट बक्समा पनि देख्न सक्नुहुन्छ, त्यहाँ हामीले फर्म राखिसकेका छौँ। आफ्नो जति पनि उपस्थित हुनुभएका महानुभावहरू त्यो फर्मलाई फिलअप गरिदिनु होला। बोल्ने कला सबैभन्दा उत्कृष्ट कला हो। आजको प्रतिस्पर्धात्मक युगमा बोल्ने कला अत्यन्तै महत्त्वपूर्ण कलाभित्र पर्दछ। अझ भनौँ हाम्रो मानव जीवनमा वक्तित्व कलाको पनि अनिवार्य योग्यताभित्र नै परिसकेको छ। राजनीतिक, व्यावसायिक, सामाजिक तथा व्यक्तिको जीवनमा नभई नहुने कला वक्तित्व कला हो। यहाँ हामीले देख्न सक्छौँ यो वक्तित्व कलाको सुरुवात अहिलेदेखि भएको होइन। सार्वजनिक भाषण कलाको अध्ययन लगभग 2500 वर्ष पहिले प्राचीन एथेन्सबाट सुरु भएको थियो। प्राचीन एथेन्समा लोकतन्त्रको विकाससँगै नागरिकहरूले सार्वजनिक बहस र भाषणमा सक्रिय सहभागिता देखाउन थाले। यहाँ देख्न सक्नुहुन्छ एरिस्टोटल जस्ता विचारकहरूले यसलाई व्यवस्थित गरी भाषण कलाको सिद्धान्तको विकास गरेका थिए। यसरी हामीले एथेन्सलाई सार्वजनिक भाषण कलाको उद्गम स्थल पनि भनिन्छ। हामीहरूमध्ये धेरैलाई लाग्न सक्छ, हामी यसो भन्दछौँ, हेर्नुहोस् त के भन्दछौँ त उपस्थित महानुभावहरू, बोल्न त मन लाग्छ तर मासको अगाडि बोल्नै डर लाग्छ। पक्कै पनि मनमा धेरै कुराहरू आउँछन्, स्टेजमा पुगेर माइक्रोफोन समात्दा साथ आएका कुराहरू सबै बिर्सन्छु। मनमा आउँछ, मुखमै आउँदैन। यो विशेषता हजुरहरूलाई मात्रै होइन, पक्कै पनि म यो हर्सिल एकाडेमीमा जोइन हुनुभन्दा अगाडि म आफ्नै अनुभव सेयर गरेँ हजुरहरूलाई। जोइन हुनुभन्दा अगाडि मलाई यस्तै हुन्थ्यो, मलाई बोल्न एकदमै रहर लाग्थ्यो। म आफ्नो अफिसहरूमा पनि बोल्न कोसिस गर्थेँ, तर अगाडि गइसकेपछि भन्न लागेका कुराहरू चटक्कै बिर्सिन्थेँ। तर आज हजुरहरूको माझमा ज्वलन्त उदाहरण बनेको छु। हेर्नुहोस् त, मनमा लागेका कुराहरू बिना सङ्कोच निर्धक्क रूपमा म हजुरहरू भनेको एउटा स्पिच आर्ट, एउटा उद्घोषण कला हो। यो यति महत्त्वपूर्ण रहेछ। आज यो वर्तमान अवस्थामा मलाई अनुभूति भएको छ। म बिचैमा भन्न चाहे यो श्रद्धेय मेरो हर्सिल एकाडेमी साथी हाम्रो आदरणीय रिना शाक्य म्याम नै हुनुहुन्छ।
अहिले भर्खरै मात्रै मैले मेरो छोराको अभिभावक दिवसको अवसरमा मैले आफ्ना केही मन्तव्यहरू राख्ने मौका पाएको थिएँ। म अनलाइन क्लासबाट यसरी सिकेँ, साथै त्यो जनमानसमा भौतिक रूपमा नै म मञ्चमा गएर निर्धक्क रूपमा भन्न सक्षम भएँ। त्यो नै मेरो लागि ठुलो परिवर्तन हो। साथै म अहिले अफिसमा साप्ताहिक रूपमा, मासिक रूपमा विभिन्न कार्यक्रमहरू, बैठकहरू म सुरुवातदेखि अन्तिम समयसम्म विधि पुर्याएर म गर्न सक्छु। वैकल्पिक समस्याहरूको पनि निर्णय लिने एउटा मसँग त्यस्तो क्षमताको विकास भएको छ। अब पालो हजुरहरूको। जीवन साइकल चलाए जस्तै हो, सन्तुलन कायम राख्न सक्यो भने अगाडि बढिरहनै पर्छ। रोकिएपछि डर सुरु हुन्छ, अगाडि बढेपछि आत्मविश्वास बढ्छ। हेर्नुहोस् त, एउटा साइकलको उदाहरणले पनि हाम्रो जीवनलाई कसरी परिभाषित गर्छ। त्यसैले आजको यो समयमा पब्लिक स्पिकिङ हरेक व्यक्तिमा आधारभूत आवश्यकता नै खड्किरहेको छ। त्यसैले ढिला नगर्नुहोस्। हेर्नुहोस् त, स्वर्णिम साँझको समय हामी लगानी गरिरहेका छौँ नि। हामीले कुनै दिउँसोको आफ्नो कर्म गरिरहेको समयलाई छुट्याउनु पर्दैन। हामी यतिखेर के गर्थ्यौँ होला? फेसबुक चलाउँथ्यौँ, एउटा औँला घिसारिरहेका हुन्थ्यौँ हामी त्यतिखेर। टिकटक चलाउँछौँ, फेसबुक चलाउँछौँ, त्यो हाम्रो लागि समय खेर गएको नै भन्नुपर्छ। आज यो 8 बजेदेखि 9:30 बजेसम्मको यो स्वर्णिम समयलाई भरपुर युज गरौँ भन्दै मेरो प्रस्तुतिलाई यहीँ बिट पार्दछु। कार्यक्रम अवधिभर हजुरहरूलाई मनमा धेरै प्रश्नहरू आउन सक्छन्, कृपया हजुरहरूले निसङ्कोच रूपमा राख्न सक्नुहुनेछ। साथै स्क्रिनमा देखाइएको छ, त्यहाँ वाट्सएप नम्बर पनि राखेको छु मैले, साथै इमेल आइडी पनि छ। कृपया हजुरहरूले केही जिज्ञासाहरू भएमा च्याट बक्समा पनि लेख्न सक्नुहुनेछ र पछि यो नम्बरमा इमेलमा म्यासेज पनि पठाउन सक्नुहुनेछ। यति भन्दै मेरो प्रस्तुतिलाई यहीँ अन्त्य भएको घोषणा गर्दछु र म हजुरहरूको अन्तिम समयसम्म कार्यक्रमको म पनि यहीँ रहनेछु। अब भने हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँ। अब एउटा विशेष प्रस्तुति रहेको छ। साथै आजको यस कार्यक्रमको मध्यावधिमा एउटा हजुरहरूले विशेष प्रस्तुति देख्न सक्नुहुनेछ। अब आउँदै हुनुहुन्छ यसै हर्सिल एकाडेमीकी सिइओ, डाइनामिक व्यक्तित्व, हँसिलो चेहराकी धनी आदरणीय रिना शाक्य म्याम। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ रिना शाक्य म्याम। धन्यवाद।
ओके, वाउ, एकदमै ग्रेट। धन्यवाद हाम्रो माया पाण्डे म्यामलाई। एकदमै रमाइलो तरिकाले उहाँले आफ्नो प्रस्तुति दिएर जानु भइसकेको छ, होइन? सो हजुर सम्पूर्ण जो जति हुनुहुन्छ, एकचोटि क्यामेरा अन गर्नुहोस् न। खै क्यामेरा अन गर्नु न। टिका टिका भन्नुभएको छ, त्यस्तै एचपी, हाम्रो सरिता गुरुङ म्यामले त झन् अघिदेखि म्यासेज गरिरहनु भएको छ, तर अनुहार चाहिँ देखाउनु भएको छैन क्या। अनुहार देखाएर म्यासेज गर्नुभएको भए त झन् कति रमाइलो हुन्थ्यो, होइन? एकदमै ग्रेट हुन्थ्यो नि। हामी त अन the spot अगाडि जाने हो नि, मजाले मुस्कानका साथ के, मजाले मुस्कानका साथ अगाडि स्टेजमा गएर बोल्ने हो नि त, होइन र? भनेपछि यहाँनिर किन अनुहार लुकाएर बस्नुहुन्छ ल भन्नु त? अनुहार लुकाएर बस्नुभयो भने के स्टेजमा गएर बोल्न सक्नुहुन्छ होला त? पक्कै पनि सक्नुहुन्न होला। हुन त आज अहिले हजुरहरूको दिनभरि काम गरेर आउनुभयो होला सायद, होइन? सो अहिलेको यो स्वर्णिम साँझको समयमा खाना खाएर रेस्ट गर्ने समय हो, अथवा हजुरहरूले बच्चाहरूलाई होमवर्क सिकाउँदै होला, खाना खाँदै पनि हुनुहुन्छ होला, कोही किचनमा काम गर्दै पनि हुनुहुन्छ होला, त्यो त छ नै होइन सबैको। तर पनि सम्भव भए जतिले क्यामेरा अन गरेर बसिदिनु होला। हाम्रो क्यामेराम्यान पनि यहाँ हुनुहुन्छ भनेर अघि हाम्रो माया पाण्डे म्यामले भनिसक्नु भएको छ, होइन? सो हजुरको क्यामेरा, हजुरको फोटो पनि क्लिक गरिराख्नु भएको होला हाम्रो सरहरूले, हाम्रो सरहरू यहाँ हुनुहुन्छ। त्यही भएर हजुर सम्पूर्णले क्यामेरा अन गरेर बसिदिनुहोस् है। यस्तो हँसिलो चेहरा कि भगवान्ले दिनुभएको यो मुस्कानलाई किन छोपेर राख्नुहुन्छ ल भन्नु त? छोपेर राख्ने होइन नि त, मास्कले पो छोप्ने हो त, होइन र? यो कालो स्क्रिनले त होइन होला सायद, जहाँसम्म लाग्छ। सो सबैले अन गर्नु होला है। सरिता गुरुङ म्याम एचपी भन्नुभएको छ, हाम्रो सुरेन्द्र यादव सर हुनुहुन्छ, देवी श्रेष्ठ म्याम हुनुहुन्छ, त्यस्तै मुना श्रेष्ठ म्याम, ट्विङ्कल भन्नुभएको छ, सबैले रामकृष्ण भन्नुभएको छ, 999 भन्नुभएको छ। सो हजुरले आफ्नो नाम रिनेम गर्नु होला। हाम्रो स्टुडेन्टहरू पनि हुनुहुँदो रहेछ यहाँनिर, इच्छिता, मिना कँडेल म्याम हुनुहुँदो रहेछ। सबैले क्यामेरा अन गरेर बसिदिनु होला है। ल, ओके, लडेर पनि उठ्नु छ, हजार चोटहरूमा हाँस्नु छ, एउटा दिव्य सपना साकार पार्दै अँध्यारोमा पनि चम्कनु छ, अँध्यारोमा पनि चम्कनु छ। पक्कै पनि हजुरहरू अँध्यारो गरेर पर्दा बन्द गरेर बसिराख्नु भएको छ, तर पक्कै पनि त्यहाँभित्र चम्किएर नै बसिराख्नु भएको छ जहाँसम्म मलाई लागेको छ है। मरिना शाक्य, जन्मघर काठमाडौँ र पेसाले भन्नुपर्दा विगत लामो समयदेखि यसरी नै पब्लिक स्पिकिङ क्लासेसहरू र प्यारेन्टिङ क्लासेसहरू, टट कार्यक्रमहरू र बच्चाहरूको लागि पनि पब्लिक स्पिकिङ क्लासेसहरू हामीले चलाउँदै आइरहेका छौँ है। अब म हजुरहरूलाई एउटा क्वेसनबाट अगाडि बढाउँछु। हजुर रेडी हुनुहुन्छ? ल, एकचोटि रेडी हुनुहुन्छ भने थम्स अप पनि गरिदिनु होला। थम्स अप यसरी है त। ल, थम्स अप। रेडी हुनुहुन्छ भने थम्स अप। ओके, ग्रेट। ल, ओके, जो जति मैले यहाँनिर स्क्रिनमा देखिरहेको छु 38 जना है, 38 जना हुनुहुँदो रहेछ। हजुरले सबैभन्दा पहिला काम भनेको एकदमै राम्रो काम गर्नु होला। त्यो राम्रो काम के हो भन्दाखेरि आजको हाम्रो फ्री वेबिनार कार्यक्रम भएको कारणले गर्दा आज जो जति हुनुहुन्छ सबैलाई जोइन गराउनुहोस् के क्लासमा। किन भन्दाखेरि होइन, ज्ञान जति बढ्यो उति नै के हुँदो रहेछ त, बढ्दो रहेछ क्या। त्यही भएर ज्ञान बढाउनको लागि भए तापनि हामीले हाम्रो सहभागी साथीहरूलाई, छिमेकीहरूलाई क्लासमा जोइन गराउनुपर्छ क्या। सबैजना व्यक्तिहरूले सकारात्मक रूपमा सोच्दै सकारात्मक विकास गर्दै अगाडि बढ्नुभयो भने हेर्नुहोस् त, वाह, हाम्रो देशको विकास कस्तो हुन्छ होला त, एकचोटि सोच्नुहोस् त। पक्कै पनि ग्रेट, पक्कै पनि राम्रो हुन्छ होइन त। त्यही भएर सकेसम्म लिङ्कलाई हजुरहरूले सेयर गर्नुहोला है। हाम्रो लिङ्कहरू पनि यहाँनिर नरेश सर हुनुहुन्छ, हाम्रो विभूति सर हुनुहुन्छ, हाम्रो म्यामहरू हुनुहुन्छ, सबैजनाले लिङ्क यहाँ च्याट बक्समा राख्नु भएको छ। सो त्यो लिङ्कलाई कपी गरेर हजुरको साथीहरूलाई सेन्ड गर्नुहोला। ल, अब यति भन्दै हजुरहरू यहाँ अहिले जो जति हुनुहुन्छ हजुरहरूमध्ये को को पब्लिक स्पिकर बन्ने इच्छा छ त? ल, यदि इच्छा भएमा होइन हजुरले यस लेख्नुहोला। मैले यहाँ च्याट बक्स खुल्ला गर्दै दिइसकेको छु है। ल, च्याट बक्समा यस हो भने यस लेख्नुहोला। यदि पब्लिक स्पिकर बन्ने इच्छा भएमा होइन, हजुरको लक्ष्य भएमा यस लेख्नुहोला, छैन भने नो लेख्नुहोला। ल, मैले एकजनाको मात्रै देखेँ। ल, फटाफट आउनु पऱ्यो, फटाफट, एकदमै धेरै एक्टिभ हुनु पऱ्यो है। अब पब्लिक स्पिकरहरू त एक्टिभ हुनु परिहाल्यो होइन त। ल, एक्टिभ हुनु पऱ्यो सबैजना खै त। ल है, मैले हेरिरहेको छु chat box. Okay, yes, okay, yes, Ichchita, okay, no, Tikaram Sapkota no भन्नुभएको छ। श्याम सर यस, इच्छिता यस, अनि ल है, एक्टिभ हुनु होला, एकदमै धेरै एक्टिभ हुनु होला। ओके, ल, यस, नाम पनि लेखिदिनु होला है, नाम पनि लेखिदिनु होला। हजुरको मोबाइलको नाम रहेछ, सो मोबाइलको नाम रहेछ, त्यही भएर आफ्नो सुन्दर नाम चाहिँ लेख्नुभयो, एकदमै ग्रेट हुन्छ। ल, it's okay. यदि छ भने यो शक्तिशाली हतियार हामी आफैसँग छ के सर म्यामहरू, यो शक्तिशाली हतियार हामी आफैसँग छ होइन, जुन चाहिँ हामीलाई हाम्रो भगवान्ले, हाम्रो ईश्वरले, हाम्रो परमात्माले हामीलाई दिनुभएको छ नि होइन। यो मुख जुन चाहिँ के त, जसबाट हामीले मिठो मिठो स्वाद मात्र लिने होइन रहेछ, मिठो मिठो स्वाद मात्र नलिकन हामीले मिठो बोली बोल्ने पनि रहेछ। हेर्नुहोस् त, यो शब्दले अरूलाई परिवर्तन पनि गर्ने रहेछ के सर म्यामहरू, अरूको जीवन पनि बदल्ने रहेछ नि त। भनेपछि यो बोली कतिको महत्त्वपूर्ण रहेछ, एकदमै धेरै महत्त्वपूर्ण होइन। यो बोलीले गर्दाखेरि हामी सगरमाथाको उच्च उचाइसम्म पनि हामी पुग्न सक्छौँ। जो मान्छे बिरामी भएर बसेका छन् नि, उहाँहरूलाई हामीले यो बोलीले मोटिभेट गर्नुभयो भने उहाँहरूको औषधि भनेको हाम्रो बोली नै हो के सर म्यामहरू। त्यही भएर मिठो बोली बोल्नुपर्छ। जो जति हुनुहुन्छ सबैजना सम्पूर्ण महानुभावहरूले मिठो बोली बोलेर अरूलाई के गर्नुपर्ने हुन्छ, प्रेरणा दिनुपर्ने हुन्छ। उत्प्रेरणा दियौँ भने के हुन्छ त, हाम्रो औषधि नै चाहिँदैन क्या, उहाँहरूको जीवन पनि बदल्छ है। र अरू फेरि म एउटा क्वेसन गर्छु है, हजुरले यस्तो मान्छे देख्नु भएको छ जसले मिठो बोलेर होइन नाम दाम प्रतिष्ठा कमाउनु भएको छ क्या? फेरि हामी पनि उहाँहरूलाई हेरेर हामी पागल पनि हुन्छौँ। हेर्नुहोस् त, उहाँले कसरी प्रयोग गर्नुभएको छ त त्यो बोलीलाई, सही ठाउँमा, सही समयमा होइन, सही तरिकाले उहाँले त्यो बोलीलाई प्रयोग गरिरहनु भएको छ होइन। त्यही भएर पब्लिक स्पिकिङ एकदमै धेरै एकदमै धेरै अनिवार्य, एकदमै धेरै महत्त्वपूर्ण र अपरिहार्य पनि रहेछ है। यो सिक्नु एकदमै धेरै महत्त्वपूर्ण छ भन्दै अब म अगाडि बढ्छु है त। कति गफ गर्नुभएको भन्ने होला, फेरि केही कन्टेन्ट छ भन्ने पनि हजुरलाई लागिरहेको हुनसक्छ है। म कन्टेन्ट देखाइहाल्छु अब हजुरहरूलाई। ल, ओके, ल कन्टेन्टको कुरा गरौँ है। जो जति हुनुहुन्छ एकदमै मजाले जोइन गर्नुहोला। यो हामी सबैको लागि चाहिन्छ, एउटा पेसाको लागि होइन, त्यति मात्र नभएर विद्यार्थीको लागि भयो, एउटा गृहिणीको लागि, सबैजनाको लागि एकदमै धेरै महत्त्वपूर्ण भएकोले होइन, जो जति हुनुहुन्छ हजुरहरूले जोइन गर्नुभयो एकदमै बेस्ट हुन्छ। अब कोर्स कन्टेन्ट के होला त हेर्नुहोस् त, ऱ्यापो बिल्ड भन्ने छ सबैभन्दा फर्स्ट नम्बरमा ऱ्यापो बिल्ड, जुन हामीले हजुरले जोइन गर्नु भइसकेको सुरुको दिनमा हामीले ऱ्यापो बिल्डको टपिकमा हजुरहरूलाई अडियन्ससँग कसरी कनेक्सन बिल्ड गर्ने त भन्ने कुराहरू हजुरहरूलाई हामी दिन्छौँ है। हाम्रो जब हामीले मजाले अडियन्स होइन अगाडि अडियन्सको सामु बसेर माइक समातेर मजाले बोल्छौँ नि, त्यतिखेर अडियन्सहरूले 60 सेकेन्ड हामीलाई जज गर्नुहुन्छ कि सर म्याम, 60 सेकेन्ड। जसरी हजुरहरूले पनि मलाई जज गरिरहनु भएको छ नि होइन, कसरी बोल्नु हुँदो रहेछ रिना म्यामले भन्दै होइन, हो 60 सेकेन्ड जज गर्नु हुँदो रहेछ। त्यही भएर हामीले सबैभन्दा पहिला होइन सुरुको कन्डिसनमा अडियन्सहरूलाई ध्यान आकर्षण गर्नको लागि के के गर्नुपर्छ त भन्ने कुराहरू सिक्छौँ। हामीलाई डर लाग्ने भनेको ओन्ली 3 मिनट मात्रै हो है, 3 मिनट, 3 मिनट डर लाग्छ हामीलाई। सो त्यो 3 मिनटमा हामीले कसरी कभर गर्ने त है, के कुराहरू भन्ने हो त अडियन्सको अगाडि, कसरी हामीले अडियन्सको ध्यानलाई आकर्षण गर्ने हो त भन्ने कुराहरू हामीले फर्स्टको सुरुको दिनमा सिक्छौँ। तिनवटा टिप्स चाहिँ दिन्छु है त म, तिनवटा टिप्स। त्यो के हो भन्दा फर्मुला है, त्यो फर्मुला के हो भन्दा है, तिनवटा टिप्स छ। त्यो फर्मुला के हो भन्दा 2C 2CA, 2C 2C भनेको सबैभन्दा फर्स्टको सी क्लियर, लेख्नु होला है, यो स्लाइडमा छैन। सबैभन्दा फर्स्टको सी क्लियर है, सेकेन्डको सी कन्फिडेन्ट, अनि ए भनेको अटेन्सन, अटेन्सन ग्र्याब गर्ने। सबैभन्दा फर्स्टको ए, सबैभन्दा फर्स्टको नम्बर 1मा क्लियर। अब हामीले हरेक विषयवस्तुमा एकदमै क्लियरली हामीले बोल्नुपर्ने हुन्छ, सबैले बुझ्ने भाषामा है। तर मान्छेले के सोध्छन् त, मैले गाह्रो गाह्रो शब्दहरू लगेर भन्यो भने मलाई वाउ भन्नुहुन्छ होइन त सरिता म्याम, मलाई एकदमै ग्रेट भन्नुहुन्छ भनेर के गर्नुहुन्छ त, गाह्रो शब्दलाई प्रयोग गर्नुहुन्छ क्या। हो, त्यो गाह्रो शब्दलाई प्रयोग गर्ने हुन्छ, हो होइन है। किनभने अडियन्सहरू त सानादेखि लिएर यहाँ पनि छन् होइन, साना विद्यार्थीहरूदेखि लिएर ठुला ठुला व्यक्तिहरू पनि हुनुहुन्छ नि त। हो, त्यहाँ अडियन्सहरू त्यस्तै हुन्छन् क्या, विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन् नि त। त्यही भएर सबैले बुझ्ने भाषाको प्रयोग गर्नुपर्छ, नम्बर 1 है। नम्बर 2 मा रहेको छ कन्फिडेन्ट। कन्फिडेन्ट हुनु पर्यो क्या आफूमा, म गर्न सक्छु भन्ने भावना हुनु पर्यो। त्यहाँ प्रस्तुति दिइराख्नु भएको छ, हे ला मलाई त डर लागिसक्यो, के गर्ने होला, कसो गर्ने होला, मलाई त रातो पिरो भइसक्यो म त भनेर सोच्नुभयो भने you can't do it के है। त्यही भएर आफ्नो कन्फिडेन्ट लेभल पनि के गर्नुपर्छ त, हाई लेभलमा पुर्याउनु पर्ने रहेछ। त्यसपछि त अडियन्सहरूलाई अट्र्याक्सन, उहाँहरूको अटेन्सन ग्र्याब गर्नको लागि एकदमै धेरै सजिलो हुन्छ है। अब यसको लागि डिफ्रेन्ट एक्टिभिटिजहरू हामीले क्लासमा सिकाउँछौँ, हजुरहरू जोइन गर्नुहोला है। फर्म भर्नुभयो नि हुन्छ, फर्म भर्नुहोला। जो जतिले फर्म भर्नुभयो नि हजुरले यो हाम्रो संस्थाको बारेमा पनि सोधपुछ गर्न सक्नुहुन्छ, हजुरलाई कल पनि आउँछ। सो हजुरले फर्म भरेर केही बिग्रिँदैन है, फर्म भरेर केही नै बिग्रिँदैन, फर्म चाहिँ भर्नुहोला। ओके, ऱ्यापो बिल्ड है, नम्बर 1मा रहेको छ ऱ्यापो बिल्ड। त्यस्तै गरी अब नेक्स्टमा रहेको छ, हेर्नुहोस् त, नेक्स्ट नम्बरमा मास्टर अफ सेरोमनी होइन, कार्यक्रम सञ्चालन कसरी गर्ने हो त, जसरी अघि नै हाम्रो निर्वाणी म्यामले गजब तरिकाले गर्नुभयो नि त होइन, मजाले गर्नुभयो उहाँले मास्टर अफ सेरोमनी, एमसीको भूमिका निभाउनु भयो नि त उहाँले होइन। अब के के गर्नुहुन्छ त एउटा एमसी गर्ने व्यक्तिले के गर्नु हुँदैन त होइन, जस्तै माइकमा फुफू गर्नु हुँदैन रहेछ। हामीले कति मान्छेले ए माइक टेस्टिङ माइक टेस्टिङ भनिरहेको हुन्छ, फुफू गरिरहेको हुन्छ होइन। यो कति डिस्टेन्स गर्ने हो, माइक कसरी समात्ने हो, यो वायर भएको माइकलाई कसरी राख्नुपर्छ होइन, वायरलेस माइकलाई कसरी समात्नुपर्छ, पोडियममा कसरी बस्ने, यावत यावत कुराहरू हामी दिन्छौँ है। अब त्यस्तै गरेर नम्बर 3मा रहेको छ पर्सनालिटी डेभलपमेन्ट होइन।
कस्तो खालको ड्रेसअप गर्नुपर्छ त, आफ्नो व्यक्तित्वको विकास कसरी गर्ने, होइन? जसले व्यक्तित्वको विकास राम्रो गर्न सक्दैन नि, उसले जीवनमा सफलता हासिल पनि गर्न सक्दैन रहेछ क्या है। त्यही भएर व्यक्तित्वको विकास कसरी गर्नुपर्छ त भन्ने कुराहरू पनि हामीले दिन्छौँ। त्यसै गरेर हेर्नुहोस् त, स्टोरी टेलिङ। अब हजुरलाई लाग्न सक्छ यो त बच्चाहरूको मात्र हो नि स्टोरी टेलिङ, यो त बच्चालाई मात्र सुनाउने हो नि, यो हाम्रो क्लासमा किन चाहियो र भन्ने पनि हुनसक्छ क्या सर म्याम। जो वक्ताको रूपमा अगाडि जानुहुन्छ नि, स्टोरी टेलिङ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। जसले प्रसङ्गलाई जोडी जोडी अगाडि बढ्नुहुन्छ उहाँको के हो त, उहाँको प्रेजेन्टेसन, उहाँको प्रस्तुति एकदमै A1 हुन्छ। त्यही भएर स्टोरी कनेक्ट गर्न जान्नुपर्छ है, स्टोरी भन्न जान्नुपर्छ। यो बच्चाको लागि मात्र नभएर हामीलाई पनि एकदमै धेरै महत्त्वपूर्ण छ। ल, स्टोरीले के के गर्छ त, होइन? कल्पना शक्ति बढाउने काम गर्छ, डिसिजन पावर बढाउने काम गर्छ भन्ने कुराहरू पनि रहेको छ। र गोल सेटिङ, लक्ष्यलाई हासिल गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू पनि रहेको छ। त्यस्तै गरेर टाइप्स अफ स्पिच, स्वागत मन्तव्य कसरी गर्ने, अघि हाम्रो दिपा गाइरे म्यामले गर्नुभयो, उहाँ 10 दिन मात्र भयो आज जोइन गर्नुभएको, हेर्नुहोस् त कस्तो मजाले आज उहाँले स्पिच राख्नुभएको छ नि, आफ्नो स्वागत मन्तव्य हजुर सम्पूर्णलाई स्वागत गरेर जानु भइसकेको छ, होइन? त्यसै शुभकामना मन्तव्य कसरी राख्ने हो, होइन? त्यसै गरेर सभा अध्यक्षको मन्तव्य कसरी गर्ने हो, यो यिनीहरूको हामीले मजाले हजुरहरूलाई फर्मुला नै दिन्छौँ। त्यस्तै गरेर भोइस मोडुलेसन, हेर्नुहोस् त आफ्नो भोइसलाई कस्तो बनाउनुपर्छ त। जस्तै हजुरले मेरो भोइस सुनिराख्नु भएको होला, मेरो कहिले उच्च आइरहेको होला, कस्तो कहिले निम्न आइरहेको होला, कहिले मध्यम आइरहेको होला, होइन? हो, कुन तरिकाले बोल्नुपर्छ त, होइन? एउटै लेभलमा बोल्नुभयो भने अडियन्सहरूको हालत के हुन्छ होला त? हेर्नुहोस् त, अडियन्सहरू त्यहीँनिर आउन थाल्छन्, होइन? हाई हाई गरेर बस्न थाल्छन्। त्यही भएर हाम्रो भोइसलाई पनि मोडुलेसन गर्नुपर्छ, भोइसको एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ। त्यसै गरी नम्बर 8मा छ कम्युनिकेसन स्किल, कसरी बोल्ने त, कुन तरिकाले बोल्नुपर्छ, सही तरिकाले बोल्नको लागि के के गर्नुपर्छ त भन्ने कुरा पनि रहेको छ। र ग्लोसोफोबिया, आफ्नो डरलाई कसरी कम गर्ने, कुन तरिकाले कम गर्न सकिन्छ, होइन? यसको लागि के के फर्मुलाहरू रहेछ त भन्ने कुरा पनि छ। त्यसै गरी बडी ल्याङ्ग्वेज, हेर्नुहोस् त, हाम्रो हातको चालले पनि के हो त, हाम्रो हातको चालले पनि दिमागलाई मेसेज गरेको हुँदो रहेछ क्या, होइन? हामीले त मजाले अध्ययन गरेर जान्छौँ, समृद्धि सेजवाल, होइन, मजाले पढेर जान्छौँ, तर स्टेजमा जाँदाखेरि सबै बिर्सेको हुन्छ। किन त? किन भन्दा एउटा साइन्सले के भनेको छ, यदि हामीले हाम्रो हातलाई मुभमेन्ट गरेनौँ भने हामीले पढेका कुराहरू मिना पौडेल म्याम सबै बिर्सिँदो रहेछ, सबै उड्दो रहेछ क्या। त्यही भएर हाम्रो चाललाई, हाम्रो हातको चाललाई कस्तो गर्ने हो त, प्ल्याकेटर गर्ने हो कि लेभलर गर्ने हो कि थिङ्कर गर्ने हो कि, होइन? कसरी हामीले हातलाई मुभमेन्ट गर्नुपर्छ, बडीको एक्सप्रेसन कस्तो गर्नुपर्छ त भन्ने कुराहरू पनि रहेको छ है। त्यस्तै गरेर हेर्नुहोस् त, अब नेक्स्टमा रहेको छ, यसमा सबै कुरा राखेको छैन है, सबै कुरा त छैन, सिग्नेचर एनालाइसिसदेखि धेरैभन्दा धेरै टपिक्सहरू रहेको छ, हजुरले जुन क्लासमा लिन सक्नुहुन्छ है। अब त्यस्तै गरेर नेक्स्टमा हेर्नुहोस् त, अब यो हजुरले क्लास लिनु भइसकेपछि पिपिटी स्लाइड्सहरू पाउनुहुन्छ। हामी के पनि भन्छौँ भन्दा, जसरी जब हजुरले क्लास लिनु भइसकेपछि हजुरले मात्र होइन के, होइन, हजुरले लिइसकेपछि अरूलाई पनि सिकाउनुपर्छ भनेर हामीले प्रेरित गर्छौँ। त्यसको लागि हजुरहरूलाई स्लाइड पनि प्रोभाइड हुन्छ, सर्टिफिकेट पनि पाउनुहुन्छ है, र काउन्सिलिङ पनि हुन्छ मजाले। अब हजुर त पर्फेक्ट भइसकेपछि त ओहो हजुरलाई कल आउनु थाल्छ, म्याम मेरो स्कुलमा प्यारेन्ट्स डे गरिदिनुहोस् त भनेर आउला, होइन, म्याम मेरो एउटा संस्थामा कार्यक्रम गरिदिनुहोस् त भनेर आउला। हो, त्यसको लागि अब कुन तरिकाले लानुपर्छ त, होइन, कसरी प्रारूप तयार गर्ने, कसरी लिस्टिङ गर्ने त भन्ने पनि हुनसक्छ। हो, त्यसको लागि हामीले काउन्सिलिङ पनि गर्छौँ। ल, एकदमै धेरै फ्यामिली इन्भाइरोमेन्ट छ हाम्रोमा, एकदमै धेरै परिवार जस्तै अगाडि बढ्छौँ। हाम्रो इन्भाइरोमेन्ट, होइन, एकदमै धेरै सकारात्मक सोचका व्यक्तिहरू भएकोले हाम्रो क्लास एकदमै धेरै रमाइलो पनि छ, गजब पनि छ। र अब हेर्नुहोस् त, वान टाइम मात्र पेमेन्ट हो, त्यसपछि लाइफ टाइम गाइडेन्स पनि हुन्छ। एकचोटि मात्र पेमेन्ट गर्दा पुग्छ हजुरलाई। स्कुलमा जस्तो समय समयमा महिनै पछि, होइन, महिनै पछि फी पे गर्नु पर्दैन, एकचोटि मात्र भए पुग्छ है त। एकचोटि वान टाइम हो, वान टाइम मात्र पे भए पुग्छ। त्यो पनि कति हो त? 5000, 5000 हजुरले पे गर्नुभयो भने लाइफ टाइम गाइडेन्स हुन्छ। म्याम मैले अस्ति भर्खरै सिकेको, 2 महिना भयो सिकेको, मैले त बिर्सेँ भन्नुभयो भने हजुरले फेरि आएर, होइन, काउन्सिलिङ गर्न सक्नुहुन्छ, फेरि क्लास लिन सक्नुहुन्छ, होइन। क्या गजबको, यस्तो कहीँ हुन्छ त? कहीँ पनि हुँदैन, होइन। त्यही भएर क्लास लिन चाहिँ आउनु होला है, 5000।
अब हेर्नुहोस्, अब हजुरको त्यहाँ फर्म आइरहेको छ। सो फर्म फिलअप पनि गर्नुहोला। सबैभन्दा पहिला आफ्नो नाम लेख्नुहोस्, first name, last name, email address, त्यसपछि एड्रेस पनि लेख्नुहोला, आफ्नो फोन नम्बर पनि लेख्नुहोला अनि पेमेन्ट मेथड पनि हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर सानो एरो छ, त्यहाँ एरोमा गएर होइन क्लिक गर्नुहोस् अनि एरोमा ई सेवाबाट गर्नुहुन्छ कि मोबाइल ब्याङ्किङबाट गर्नुहुन्छ कि त्यो राख्नुहोला। त्यसपछि रजिस्टर गर्नुहोला है। एकदमै धेरै इजी वे छ, हो त्यो इजी वेलाई अपनाउनु होला है। हामी चाहिँ स्मार्ट वर्क गर्ने हो नि त, हार्ड वर्क भन्दा पनि, होइन त श्याम सर? ल, त्यस पछाडि वाट्सएप नम्बर पनि प्रोभाइड छ है। वाट्सएप नम्बर पनि हजुर टिप्न सक्नुहुन्छ, 9841584115। अनि फेसबुक मार्फत पनि मलाई मेसेज गर्न सक्नुहुन्छ, टिआर रिना शाक्य भनेर। फर्म अभाइलेबल छ हजुरलाई। र हाम्रो क्लास सन्डेबाट, आइतबारबाट स्टार्ट हुन्छ। यो हाम्रो क्लास बेलुकाको 8 बजेदेखि 9:30सम्म हुन्छ। सबै काम भ्याइसकेपछि होइन, मजाले बसेर हजुरले 8 बजेदेखि 9:30को 1.5 घन्टाको क्लासमा हजुर बस्न सक्नुहुन्छ है। ल, यसमा यो क्युआरको पनि हजुरले स्क्रिनसट गर्न सक्नुहुन्छ। ओके, अब हेर्नुहोस् यहाँनिर। अब यहाँ वारेन बफेटले के भन्नुभएको छ त हेर्नुहोस् त। जस्तै तिमी आफैमा गरेको लगानी सबैभन्दा राम्रो लगानी हो अरे क्या है। हामीले हाम्रो माया म्यामले भन्नु भइसकेको छ, घाँटीभन्दा माथि लगानी गर्नुपर्छ हामीले, हो। तर हामीलाई के हुन्छ त, घाँटीभन्दा माथि लगानी गर्नको लागि धेरैभन्दा धेरै सोच्ने गर्छौँ कि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर सोच्ने गर्छौँ हामीले होइन। तुरुन्तका तुरुन्तै डिसिजन लिनुपर्ने हुन्छ कि यसमा हाम्रो सोचलाई अगाडि बढाउनको लागि, सोचलाई लगानी गर्नको लागि, हाम्रो बुद्धि विवेकलाई लगानी गर्नको लागि होइन, हामीले हाम्रो लागि लगानी गर्नको लागि होइन एकदमै बेस्ट वे भएकोले हजुरले डिसिजन गर्नुहोला। हेर्नुहोस् त, आफूमा भएको क्षमतालाई चाहिँ लुकाएर नराख्नु होला क्या। आफ्नो मनमा कति धेरै कुराहरू हुन्छ नि त, कति धेरै पीडाहरू हुन्छ, कति धेरै कुराहरू हुन्छ, मलाई यति धेरै कुराहरू भन्न मन लाग्छ भन्ने पनि हुन्छ नि त होइन। सो त्यो कुरालाई चाहिँ हामीले लुकाइरहेका हुन्छौँ कि होइन। जुन कुरा हजुरले लुकाउनु भयो भने के हुँदो रहेछ त, जस्ताको तस्तै हुँदो रहेछ। त्यही भएर त्यसलाई चाहिँ यो चक्लेट जसरी छोपेको छ त्यसरी लुकाएर चाहिँ नराख्नु होला। ओपनली राख्नुभयो भने के हुँदो रहेछ त हेर्नुहोस् त, त्यो चक्लेटलाई खुल्ला गरेको खण्डमा हजुरले के देखिरहनु भएको छ, कमिलै कमिलाले त ढाकिरहेको हजुरले देख्नु भएको छ नि होइन। हो, अब कमिलाले मात्र होइन रहेछ कि सर म्यामहरू, एकछिनपछि त्यहाँनिर झिङ्गा आउला होइन, एकछिनपछि त्यहाँनिर के आउला त, मौरी आउला, हो पक्कै पनि। अब मैले यो हामीसँग रिलेट गर्न खोजेको है त। यदि हामीले मजाले आफूले आफूलाई लगानी गऱ्यौँ भने नि सर म्यामहरू होइन, त्यसपछि विभिन्न प्रकारका मान्छेहरू के, विभिन्न प्रकारका मान्छेहरूले ओहो निर्मला म्याम त मान्छेहरूले त के गरिरहनु भएको रहेछ, राम्रो राम्रो फोटोहरू राख्नु भएको छ होइन, फेसबुकमा भिडियोजहरू पनि मजाले बोलेर राख्नु भएको छ होइन, समृद्धि सेजवाल हो, ओहो के गर्दै हुनुहुन्छ भनेर मान्छेले वाच गर्छन् क्या, मान्छेले वाच गर्छन् होइन, के गर्दै हुनुहुन्छ होला, एकदमै राम्रो राम्रो काम गर्दै अगाडि बढ्नु भएको छ भनेर उहाँहरूले वाच गर्नुहुन्छ है। लाइक गर्नुहुन्न, फेरि लाइक पनि गर्नुहुन्न, कमेन्ट पनि गर्नुहुन्न, जस्ट वाच मात्र गर्ने हो। त्यसपछि जब हजुर मजाले अगाडि बढ्नुहुन्छ नि, अनि त्यसपछि फोन आउँछ क्या। फोन कसरी आउँछ श्याम सर? श्याम अधिकारी सर, हजुर अचेल के गर्दै हुनुहुन्छ, कहाँ कुन ठाउँमा गएर के गर्दै हुनुहुन्छ, मलाई पनि बताउनुहोस् न, म पनि आउँछु नि भनेर हजुरलाई त्यो भन्नुहुन्छ कि। त्यही भएर हामी अगाडि बढ्नको लागि खुल्ला रूपमा दिल खोलेर लगानी गर्नुपर्छ है। जब हामीले दिल खोलेर लगानी गर्छौँ नि, त्यतिखेर माया पाण्डे म्याम जस्तै बोल्न सक्नुहुन्छ होइन, निर्वाणी म्याम जस्तै बोल्न सक्नुहुन्छ, हेर्नुहोस् त, दिपा गैरे म्याम जस्तै बोल्न सक्नुहुन्छ नि त।
यो होइन होइन हाम्रो यो।
अमृता म्याम, हजुरको घरको आवाज आयो। ओके, अब यहाँनिर हामीसँग अनुभव सेयरिङको लागि हाम्रो म्यामहरू मैले देखेको छु। रबिना बज्राचार्य म्याम हुनुहुन्छ, उहाँलाई थोरै थोरै होइन आफ्नो सेयरिङ क्लास लिइसकेपछि कस्तो अनुभव भयो, के भयो, हजुरको परिवर्तन के कति भयो, त्यो कुरालाई थोरै राखिदिनु हुनको लागि म अहिले रबिना बज्राचार्य म्यामलाई फ्लोर दिँदै म एकछिन हजुरसँगै रहनेछु। रबिना म्याम।
धन्यवाद रिना शाक्य म्याम। सानो प्रयासले ठुलो परिवर्तन ल्याउँदछ। नमस्कार। आजको यस कार्यक्रममा उपस्थित सबै महानुभावहरूमा म रबिना बज्राचार्य, स्थायी ठेगाना मेरो भक्तपुर, पेसाले म एक शिक्षक, मोटिभेसनल स्पिकर र ट्रेनर।
आजको यस कार्यक्रममा तपाईँ हामी सम्पूर्ण भर्चुअल माध्यमबाट जोडिएकै छौँ र आजको यस कार्यक्रममा मलाई आयोजक संस्थाले आफ्ना अनुभव र जानकारीहरू हजुरहरूको सामुन्ने आदान प्रदान गर्ने मौका प्रदान गरिदिनु भएकोमा म निकै खुसी छु र आयोजक संस्थालाई म हृदयदेखि धन्यवाद पनि व्यक्त गर्दछु। दर्शकवृन्द, आजको मिति 2082 फागुन महिना 14 गते बिहिबारका दिन र तदनुसार 2025, 2026, सरी, फेब्रुअरी 26 तारिकमा पक्कै पनि हजुरहरूले आफ्ना सकारात्मक सोच, उद्देश्य, लक्ष्य र दिशा निर्धारित गरेर नै जोडिनु भएको होला। र मेरा कतिपय साथीहरूले यस हर्सिल एकाडेमीमा विभिन्न कक्षा पनि लिइसक्नु भएको छ र कतिपय साथीभाइहरू आजको क्लासपछि पक्कै पनि यो कक्षामा जोडिने हुने सोच पनि बनाइसक्नु भएको होला। तसर्थ दर्शकवृन्द, पक्कै पनि हजुरहरूले अबको चोटि आफ्नो लागि गर्नुभएको यो भर्खरै म्यामहरूले भन्नुभयो जस्तै घाँटीभन्दा माथिको लगानीले हजुरहरूको आउँदो समयमा या हजुरहरूको भावी समय परिस्थिति अनुकूल हजुरहरूको हरेक समावेशी क्षेत्रहरूमा पक्कै पनि लाभदायक रहनेछ। किनकि म पनि यसै हर्सिल एकाडेमीकै विद्यार्थी हुँ र मैले पनि आफ्नो व्यक्तिगत चुनौतीहरूलाई पार गर्नको लागि यसै हर्सिल एकाडेमीबाट विभिन्न कक्षाहरू मैले लिइसकेका छौँ, जस्तै कि पब्लिक स्पिकिङ, पर्सनालिटी डेभलपमेन्ट र टिओटी कक्षाहरू। र ममा धेरै परिवर्तन आएको मैले महसुस गरेकी छु। र मैले आज यस कार्यक्रममा हजुरहरूको सामुन्ने बिना सङ्कोच र पूर्ण आत्मविश्वासका साथ म हजुरहरूको सामुन्ने प्रस्तुत पनि भएकी छु। र विगत लामो समयदेखि यस हर्सिल एकाडेमीले तपाईँ हामी जस्तै इच्छुक व्यक्तिहरूका लागि विभिन्न उपयोगी कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। र आजको यस कक्षामा यसै जानकारीका अनुसार म आफ्ना मन्तव्यलाई, आफ्ना अनुभव र आफ्ना जानकारीलाई यहीँनिर म टुङ्ग्याउँदछु र कार्यक्रमको अन्तसम्म हजुरहरू सामु नै छु। धन्यवाद।
ओके, धन्यवाद हाम्रो रबिना बज्राचार्य म्यामलाई। ओके, यहाँ हाम्रो सरिता गुरुङ म्यामले यहाँ मेसेज च्याट गर्नुभएको रहेछ, यहाँ प्रचार गर्न आउनुभएको भनेर। पक्कै पनि हामी प्रचार नै गर्न आएका हौँ, किन भन्दाखेरि हामीले नराम्रो प्रचार गर्न आएका होइनौँ, राम्रै कुरालाई प्रचार गरेका हौँ, होइन? जसलाई जुन चाहिँ यसले समाज बदल्छ, यसले देश बदल्छ, यसले एउटा परिवार बदल्छ र मान्छेलाई परिवर्तन गर्छ भने हामीले प्रचार नै गर्न आएका हौँ है। सरिता म्याम, हजुरले मिल्छ भने क्यामेरा अन गरेर आफ्नो मुखबाट बोल्नु भए पनि हुन्छ, च्याटबाट भन्दा पनि। ल है, हजुरको एन्सर आइहाल्यो। र अर्को पनि केही क्वेसन्सहरू हजुरले राख्नुभयो भने म त्यसको जवाफ दिन पनि रेडी छु। ओके, ल अब भने हामी अगाडि बढ्छौँ। प्रचार नगरिकन कहाँ थाहा हुन्छ त? थाहा हुन्छ? हुँदैन नि। सो हजुरले पनि प्रचार गरेर अरूलाई यहाँ लिङ्क सेयर गर्दा एकदमै बेस्ट हुन्छ म्याम। हजुरले लिङ्कलाई सेयर गरिदिनु होला है। राम्रो काम गर्नुपर्छ, राम्रो कामलाई बाँड्नुपर्छ। सो राम्रो काम गर्दै अगाडि बढ्नु होला। ओके, यति भन्दै म अगाडि बढ्छु। हेर्नुहोस् त, अब बोलेर के हुन्छ त? हेर्नुहोस् त, बोलेर गजब तरिकाले हरेक विषयवस्तुमा हामीले प्रस्तुति दिन सक्छौँ के सर म्यामहरू। अब हेर्नुहोस् त, श्याम सर, हजुरले तनाव व्यवस्थापनको बारेमा बोल्नुहोस् त भन्दाखेरि गाह्रो हुन्छ नि त, होइन? तर क्लास लिनु भइसकेपछि यति गजब तरिकाले बोल्न सक्नुहुन्छ क्या है। त्यसपछि दर्शकको अगाडि आत्मविश्वासका साथ बोल्न सक्नुहुन्छ, आफूले आफूलाई विश्वास गरेर, होइन, निर्धक्कका साथ अगाडि स्टेजमा गएर मजाले अरूको अगाडि आफ्नो प्रस्तुति राख्न पाउँदा यति धेरै गर्व महसुस हुन्छ नि त, होइन? हो, पक्कै पनि। सो आफ्नो व्यक्तित्वको पनि विकास हुँदो रहेछ। त्यति मात्र नभएर यति धेरै यो लाइफमा, हाम्रो लाइफमा तनाव पनि हुन्छ नि त। सो तनावलाई कसरी व्यवस्थापन गर्ने त, कुन तरिकाले हामीले व्यवस्थापन गर्न सकिन्छ त भन्ने कुराहरू पनि हामीले यहाँ सेयर गर्छौँ है। अनि आफ्नो लक्ष्य निर्धारण गर्न पनि हामीले सफलतापूर्वक हासिल गर्न सकिन्छ। त्यस्तै इन्टरभ्यू दिँदाखेरि हेर्नुहोस् त, अहिले त हरेक ठाउँमा गएर इन्टरभ्यू दिनुपर्छ नि, जबमा मात्र नभएर हेर्नुहोस् त, एउटा हामीले आफ्नो बच्चाहरूलाई स्कुलमा एडमिसन गर्दा पनि प्यारेन्ट्सको इन्टरभ्यू लिन्छ नि त, होइन? सो त्यो इन्टरभ्यू लिँदाखेरि यो हातको चाल के गर्ने हो, खुट्टा कहाँ राख्ने हो र, होइन? खुट्टाको यो पोजिसन कुन ठाउँमा राख्ने हो, कसरी हामीले हाम्रो प्रस्तुति दिने हो त भन्ने कुरा पनि रहेको छ के सर म्यामहरू, होइन? त्यति मात्र नभएर सकारात्मक सोचको पनि विकास हुँदो रहेछ है, र आफ्नो क्षमतालाई पनि मजाले प्रस्फुटन गर्न सक्छौँ। हामीसँग भएको लुकेको कुराहरू, आफ्नो मनमा भएका कुराहरू हामीले मजाले दर्शकहरूको अगाडि मजाले प्रेजेन्टेसन गर्न सक्छौँ। भनेपछि किन जोइन नगर्ने त, होइन? जस्तो अब भोइस मोडुलेसनका कुराहरू के, हाम्रो भोइसलाई हामीले इसिजी गरेको जस्तै गरेर भोइसलाई बनाउनुपर्छ। हेर्नुहोस् त, इसिजी गर्दाखेरि के हुन्छ, हाम्रो यो कर्भ लाइन तलमाथि जान्छ नि त, होइन? हो, त्यसरी नै हाम्रो बोलीलाई पनि हामीले तलमाथि तलमाथि गरेर बोल्नुपर्ने हुन्छ है। यदि सिधा तरिकाले बोल्नुभयो भने के हुन्छ त, मान्छेहरू मोनोटोनस भएर त्यहीँ निदाउन थाल्छन्, होइन त? त्यही भएर मजाले के गर्नुपर्छ, आफ्नो भोइसलाई मिलाउनुपर्छ। ल, रमाइलो भइरहेको छ कि छैन? आज मात्र हो है रिना म्याम, फेरि रिना म्यामले मात्रै बोलेको, पछि हजुर क्लासमा जोइन भइसकेपछि त हजुरले हो नि फेरि बोल्ने भनेको त है। ल हेर्नुहोस् त, यो फेरि मैले भनेको होइन है सर म्यामहरू है, मैले भनेको होइन, यो हाम्रो भोइसलाई मोडुलेसन गर्नुपर्छ भनेर रिना म्यामले भनेको होइन। यो कसले भनेको त, यो Professor Albert Mehrabian of the University of California एन्जल्सबाट in 1970sमा उहाँले भन्नुभएको थियो, होइन? 7% हाम्रो ल्याङ्ग्वेजबाट मात्र मान्छेहरूले बुझ्छन् र 38% टोनालिटीबाट, भोइस मोडुलेसनबाट हो भने 55% एकदमै महत्त्वपूर्ण यो बडी ल्याङ्ग्वेज, होइन? यो तिनटैलाई हामीले मिलाएर हाम्रो प्रेजेन्टेसन गजब तरिकाले राख्नुपर्छ भनेर उहाँले भन्नुभएको छ, प्रोफेसर अल्बर्ट मेराबिनले। हेर्नुहोस् त, त्यही भएर अब हामीले हाम्रो समयलाई चिन्नुपर्छ क्या, समयलाई चिन्नुपर्छ। यदि हामीले समयलाई चिनेनौँ भने के हुन्छ त, हामी जहिले पनि पछिको पछि नै परिरहेको हुन्छ। त्यही भएर समयलाई चिन्नुपर्छ। एउटा बटरफ्लाईको म प्रसङ्गलाई जोड्छु, बटरफ्लाई लाइफ साइकल, होइन? जब यो लाइफ साइकलको यो जुन लार्भाको पिरियडमा अवस्थामा हुन्छ नि, त्यतिखेर त्यो लार्भाले यति धेरै खाँदो रहेछ कि, यति धेरै खन्चुवा हुँदो रहेछ, होइन? एकदमै धेरै सागपातहरू खाने, होइन? एकदमै धेरै घाँस पातहरू खाने। किन भन्दाखेरि उसलाई के थाहा छ भन्दा, म जब प्युपा स्टेजमा जान्छु त्यतिखेर म बन्द कोठाभित्र बस्नुपर्छ, होइन? बन्द कोठाभित्र बस्नुपर्छ, त्यतिखेर मैले केही कुराहरू खान पाउँदैन भनेर लार्भा स्टेजमा उसलाई थाहा हुन्छ, होइन? त्यही भएर त्यो स्टेजमा हुँदा उसले धेरैभन्दा धेरै खानेकुरा खान्छ के। त्यो भन्नुको मतलब अहिले हामीहरू पनि के हो त, मजाले स्वतन्त्र रूपमा बाँचिरहेका छौँ नि त। मजाले अहिले खुलस्त रूपमा सबैजना अगाडि, हजुरहरू अगाडि हुनुहुन्छ, मजाले हजुरहरूले मलाई सुनिराख्नु भएको छ, होइन? हो, देखिराख्नु भएको छ, हो कि ल भन्नु त, एक अर्कालाई हामी हेरिरहेका छौँ। त्यसको लागि त हामीले हाम्रो परमात्मालाई पनि एकदमै धेरै धन्यवाद दिनुपर्छ क्या। विभिन्न ठाउँबाट जोडिनु भएको छ नि त। हजुरहरू कता हुनुहुन्छ, म कहाँ छु, होइन? भए तापनि यो जुम मार्फत यसरी मजाले हामी मजाले यसरी मजाले हजुरले सुनिरहनु भएको छ मलाई, होइन? यो स्वतन्त्रताको अवस्था हो नि त। भोलि पर्सि हेर्नुहोस् त, भोलि पर्सि मजाले एज गइसकेपछि के, जब एज गइसकेपछि बोल्नुहोस् भन्दा स्वर नआउन सक्छ, होइन? मजाले यसरी सुन्न पनि नसक्ला, थोरै सुन्ला कि कानले, होइन? नदेख्ला कि, आँखै धमिलो हुन्छ कि, हो कि ल भन्नु त। त्यही भएर यो स्वतन्त्रताको अवस्थामा हामीले आफूले चाहेको कुरा, आफूलाई मनमा लागेको कुरा हामीले गर्न पर्छ क्या सर म्यामहरू, है। डिसिजन हामीले लिनुपर्छ, छिट्टै डिसिजन लिनुपर्छ। अब हेर्नुहोस्, यसको लागि मैले हजुरहरूलाई एउटा अर्को फर्मुला, फेरि अर्को एउटा फर्मुला पनि लिएर आएको छु। त्यो फर्मुला के हो भन्दा एडिआइए है, एडिआइए। त्यसको लागि सबैभन्दा पहिला हामीले एकदमै छिटोभन्दा छिटो एक्सन लिनुपर्छ। जब हामीले एक्सन लिन्छौँ नि, कम्फर्ट जोनमा जाने होइन कि एक्सन लिने। जब हामी एक्सनमा जान्छौँ त्यतिखेर हाम्रो मनमा के हुन्छ त, इच्छा पलाउँछ क्या, इच्छाको विकास हुँदो रहेछ। म केही न केही गर्छु भन्ने इच्छा पलाउँदो रहेछ। त्यसपछि हामीले के गर्छौँ त, एकदमै धेरैभन्दा धेरै स्रोतहरू खोज्न थाल्छौँ, अध्ययन गर्न थाल्छौँ, गुगलहरूमा सर्च गर्छौँ, भिडियोजहरू हेर्छौँ, जसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट जाग्दै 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 जान्छ। त्यसपछि हेर्नुहोस् त, हामीले अडियन्सहरूसँग कसरी कनेक्सन गर्ने हो त, होइन? अडियन्सको ध्यान कसरी हामीले के अरे एट्र्याक्सन गर्ने हो त भन्ने कुराहरू त्यहाँबाट हामीले लर्न गर्दै जान्छौँ, सिक्दै जान्छौँ।
त्यही भएर यो फर्मुलालाई अपनाउन एकदमै धेरै जरुरी हुन्छ है, एडिआइए। सो अरूको सफलताको दर्शक मात्र बनेर कहिलेसम्म बस्छौँ भन्नु त, हैन? हामीले बोलेका कुराहरू पनि अरूले सुनोस् न त, लाग्छ कि लाग्दैन हामीलाई? पक्कै पनि लाग्छ, हैन? अरूले पनि हाम्रो लागि ताली बजाओस् न त। सधैँ हामीले अरूको लागि मात्र ताली बजाउनुपर्छ, हैन त? हो नि, पक्कै पनि। त्यही भएर अगाडि बढ्नु होला, रिस्क लिएर भए पनि अगाडि बढ्नुहोस् है। Risk is better than regret भनेको छ। अब यसको फर्मुला, अर्को फर्मुला हेर्नुहोस् त, 80-20 rules for effective action भनेको छ। अब हजुरले इफेक्टिभ एक्सन लिनुभयो भने के हुँदो रहेछ त? हजुरको 20% सक्सेस भयो। हजुरहरू यहाँ आउनु भनेको अहिले हजुरहरू कतिजना हुनुहुन्छ खै? 28 जना हुनुहुँदो रहेछ। 28 जना आउनु भनेकै हजुरले एकदमै इफेक्टिभ एक्सन लिएर आउनुभएको हो नि त। म केही न केही गर्छु, म जसरी भए पनि अगाडि बढ्छु भनेर आउनुभएको हो नि त, 20%, हैन? अब हजुरले मजाले अगाडि बढ्नुभयो भने हजुरको 80% मात्र बाँकी छ, पक्कै पनि त्यो 80% त पुरा हुन्छ नै, हैन? अनि त्यसपछि के आउँछ त? गजबको रिजल्ट आउँछ, 80%को इफेक्टिभ रिजल्ट हजुरले पाउनुहुन्छ है। त्यही भएर क्लास जोइन गर्नु होला। ल, अब यहाँनिर अर्को के पनि भनेको छ भने मिना कँडेल म्याम, लिङ्कडिन रिसर्च अनुसार, हैन, लिङ्कडिन रिसर्च अनुसार कम्युनिकेसन स्किल जुन चाहिँ सफ्ट स्किलभित्र पर्छ, हैन, यो टप 1मा पनि परेको छ। हेर्नुहोस् त, अहिले त कति स्कुलहरूमा नि इसिए को यो भित्र पनि राखिएको छ क्या, हैन? पब्लिक स्पिकिङ हरेक बच्चाहरूलाई चाहिन्छ भनेर स्कुलहरूमा पनि राख्न थालिएको छ। भनेपछि पब्लिक स्पिकिङ कति इम्पोर्टेन्ट रहेछ त, हैन? हामीले त ढिला सिक्ने मौका पायौँ, तर हाम्रो बच्चाहरूले, हैन, हाम्रो बच्चाहरूको लागि त एकदमै छिटो ग्रेट मौका पनि मिलिरहेको छ नि त। स्कुलहरूमा त्यो टपिक सब्जेक्टै अहिले राख्न थालिएको छ। भनेपछि टिचर पनि एकदमै धेरै जरुरी रहेछ नि त, हैन? ल, अब हेर्नुहोस्, अब यहाँनिर आवाजको जादु ज्ञानको सागर भनेको छ, हैन? आवाजको जादु ज्ञानको सागर भनेको कसले भनेको भन्दा स्टेफन हकिङ्सले उहाँले भन्नुभएको छ, हैन? उहाँ एक एकदमै यस्तो चम्किलो, यस्तो चम्किलो तारा हुनुहुन्छ कि फेरि विज्ञानमा पनि एकदमै धेरैभन्दा धेरै ज्ञान भएको व्यक्ति के, एकदमै जिज्ञासु व्यक्ति, हैन? तर उहाँलाई के भयो त? 21 वर्षको उमेरमा उहाँलाई एउटा डिजिजले छोयो है। त्यो डिजिजको नाम के हो भन्दा, हैन, मोटर न्युरोन डिजिजेस के, जुन चाहिँ रोग निको हुँदैन भनेर डक्टरले भन्नुभएको थियो। तर उहाँले, हैन, म जसरी भए पनि अगाडि बढ्छु, म केही न केही काम गर्छु भनेर व्हिल चेयरमा बसेर पनि धेरैभन्दा धेरै काम गर्नु उहाँले सुरु गर्नुभयो क्या। त्यसपछि उहाँले ब्रह्माण्डको उत्पत्ति पनि गर्नुभयो। र ब्ल्याक होलको पनि प्रतिपादन उहाँले प्रतिपादन चाहिँ गर्नुभएको छ है, सिद्धान्तको प्रतिपादन उहाँले गर्नुभएको छ। र उहाँले एउटा किताब, हैन, जुन किताबको नाम हो A Brief History of Time भन्ने किताब पनि लेख्नु भएको छ, जसले गर्दा आज हामीले पढ्ने मौका पनि पाएका छौँ। त्यस्तै गरी हेर्नुहोस् शिव खेरा, जीवनमा सफलता प्राप्त गर्नको लागि हामी भित्रको के त शक्ति र क्षमताको पहिचान गर्नुपर्छ। आफू को हो त, मैले के गर्न सक्छु, हैन, आफ्नो मूल्य मान्यताको पहिचान गर्न एकदमै धेरै आवश्यक हुन्छ क्या सर म्यामहरू। सेल्फ अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, एक्लै बसेर म के गर्न सक्छु त, म केमा अब्बल छु, हैन, म बोल्नै सक्छु कि, है, मैले मजाले मेरो एकदमै डान्समा राम्रो छ कि, गीत गाउनमा एकदमै पोख्त हुनुहुन्छ कि, केमा राम्रो छ त, हैन, त्यसमा एकदमै आफूले आफूलाई निहाल्न एकदमै धेरै जरुरी छ कि। दिनको एकपटक मजाले ऐनालाई हेरेर मजाले ऐनासँग गफ गर्नु भन्छ कि त्यसको लागि, हैन। त्यो भयो भने आफ्नो सेल्फ अन्डरस्ट्यान्डिङ, आफ्नो सेल्फ टक गरेको हामी सम्झाउँछौँ त, हैन। त्यसपछि आफ्नो स्किललाई, आफ्नो क्षमतालाई पहिचान गरिसकेपछि हामी अगाडि बढ्न पनि सजिलो हुन्छ। हेर्नुहोस् त, अनि कहिलेकाहीँ हेर्नुहोस् त, यसरी मजाले अवसर त आइरहेको हुन्छ नि हामीलाई, तर हामीले के भन्छौँ त, ए अवसर आएपछि बल्ल सिक्छु भनिरहेका हुन्छौँ, हैन। हामीले के गर्नुपर्छ त, पहिला सुरुमा मजाले सिक्नुपर्छ क्या। सिकिसकेपछि पक्कै पनि अवसर त आइहाल्छ नि। तर प्राय मान्छेहरूले ए म त अवसर आउँछ, त्यसपछि अवसर आएपछि बल्ल म सिक्छु भन्ने पनि गर्नुहुन्छ। त्यही भएर सबैभन्दा पहिला के गर्नुपर्छ त, आफैले आफैलाई सेल्फ टक गर्नुपर्छ है।
ल, यहाँनिर ग्रेट स्पिकर्स हुनुहुन्छ, उहाँ स्टिभ जब्स हुनुहुन्छ। उहाँले एप्पल कम्पनीको मालिक होइन, उहाँले धेरैभन्दा धेरै उहाँको स्टाफहरूलाई एकदमै धेरै मोटिभेट गर्नुभएको थियो, जसले गर्दा आज उहाँ ग्रेटेस्ट स्पिकरको रूपमा हामीले चिन्ने मौका पाएका छौँ। त्यस्तै गरी हेर्नुहोस् त, निक भुइचिक, "No arms, no legs, no worries" भनेर उहाँले धेरैभन्दा धेरै होइन स्पिचहरू दिनुभएको छ। उहाँको न हात छ न खुट्टा छ। हेर्नुहोस् त, उहाँको शारीरिक अवस्था जस्तो सुकै भए तापनि उहाँको बौद्धिक अवस्था त एकदमै राम्रो छ नि त होइन भनेर उहाँले के गर्नुभयो त, धेरै स्पिचहरू राख्नुभएको थियो, जसले गर्दा उहाँलाई पनि हामीले चिन्ने मौका पाएका छौँ होइन। त्यस्तै गरेर अब मेल मात्र होइन रहेछ, फिमेल पनि होइन। यो लिसा निकोलस पुड्के हुनुहुन्छ क्या, सानो हुनुहुन्छ र काली पनि हुनुहुन्छ होइन। म होची छु, म त काली छु, म गर्न सक्दिनँ होला, मलाई श्याम सरले फेरि के भन्नुहुन्छ होला, काली भन्नुहुन्छ कि मलाई होची भन्नुहुन्छ कि भनेर नगरेको भए आज बेस्ट फिमेल मोटिभेसन स्पिकरको रूपमा हामी चिन्दैनौँ क्या सर म्यामहरू। हेर्नुहोस् त, जस्तो अवस्थामा पनि हामी गर्न सक्छौँ नि त है। त्यही भएर अगाडि बढ्नुपर्छ। र यो मुनिबा मन्जारी, उहाँ पनि 18 वर्षको उमेरमा उहाँको बिहे भएको थियो नि होइन, तर एक्सिडेन्ट।